दुईजना साथीहरू हुन्छन्, स्याटरडेको दिनमा उनीहरू छुट्टी मनाउन भनेर ड्राइभिङ गरिरहेको हुन्छन् र ड्राइभिङ गर्ने क्रममा आफ्टर जस्ट 1 our उनीहरू ठुलो एक्सिडेन्टमा पर्छन्। त्यो एक्सिडेन्टमा अगाडिको कारको बनेटहरू पुरै टोटली ड्यामेज भएको हुन्छ र उनीहरू कारबाट बाहिर निस्किन्छन् एक्सिडेन्टपछि। र बाहिर निस्किँदाखेरि उनीहरूलाई हेर्दा केही पनि भएको हुँदैन, यानि कि चोटपटक टोटली लागेको चाहिँ हुँदैन, अलिअलि चोटपटक लागेको हुन्छ बट उनीहरू बाँचेका हुन्छन्। सो त्यहाँनिर दुईवटा साथी थिए, एउटा ए साथी जसले ड्राइभिङ गरिरहेको थियो, अर्को बी साथी जसले बसिरहेको थियो फ्रन्ट सिटमा। सो फ्रन्ट सिटमा बसेको बी साथी निस्केर भन्छ, ओ what a shitty day, ओहो कस्तो नराम्रो दिन हो आज, यस्तो घटना हुन लेखेको आजको शनिबार त कति बेकार भयो, कति नराम्रो भयो, कार पुरै खतम भयो, यस्तो भयो उस्तो भयो, उसले त्यो कुरा भन्यो। र त्यही अर्कोपट्टि सिटमा जसले गाडी चलाइरहेको थियो एवाला साथीले भन्यो, ओहो thank you so much God, आज यति ठुलो एक्सिडेन्ट हुँदा पनि हामीलाई बचाउनु भयो, कार पुरै ड्यामेज हुँदा पनि हामी ड्यामेज भएनौँ, thank you so much, कति राम्रो दिन हो, आज त हामीले फेरि नयाँ जन्म पायौँ। हो यसरी आफ्नो कुरा राख्छ। सो यहाँनिर हामीले हेऱ्यौँ भने ए र बी साथीमा फरक रहेछ, तिनीहरूको सोचको फरक छ। बी साथीले कुनै पनि घटनाप्रति नेगेटिभ एस्पेक्ट राख्यो, यानि कि नेगेटिभ कुराहरूलाई उसले रिपिट गर्यो र ए साथीले पोजिटिभ कुरालाई रिपिट गर्यो। अब मलाई कमेन्टमा भन्नुहोस् कि कुन साथी लाइफमा बढी ह्याप्पी हुन्छ होला, कुन साथी पोजिटिभ माइन्ड बोकेर हिँडिरहेको छ होला। सो हाम्रो लाइफमा पनि यस्ता इन्सिडेन्टहरू धेरै हुन्छन्। कहिले हामी काममा लेट पुग्छौँ, कहिले हामी इक्जाममा लेट पुग्छौँ, तर त्यसलाई हामीले पोजिटिभसँग ट्याकल गर्न सक्यौँ भने त्यसले हामीलाई छुट्टै भाइब्स दिन्छ र हाम्रो मुडलाई त्यति इफेक्टिभ गर्दैन। र त्यो कुनै पनि घटनाहरू छ, त्यो घटनाबाट हुने जति पनि टेन्सन प्रेसर लिएर हामीले त्यसलाई जति ठुलो बनाउँछौँ त्यति चाहिँ हुँदैन। सो कुनै पनि इन्सिडेन्ट त्यति ठुलो हुँदैन जति हामीले बनाउँछौँ। हामीले त्यसलाई हल्का लियौँ, ठिक लियौँ, पोजिटिभ वेबाट लियौँ भने तपाईँको लागि एउटा इफेक्टिभ वे हुन्छ कुनै पनि सिचुएसनलाई ह्यान्डल गर्ने।